प्राविधिक जनशक्तिका कारणले छैन। अहिले 5वटा टोली भोलिदेखि नै काम गर्ने हिसाबले हामीले त्यो काम गरेका छौँ। 5वटा टोली 5वटा वडामा पठाउने योजनाका साथ हामी लाग्छौँ। त्यसमा अघिल्ला पटकका बैठकले निर्णय पनि गरेको छ, अस्तिको नगरसभाले पनि निर्णय गरेको छ र तपाईँहरूको सुझाव पनि प्राप्त सुझावलाई अनुसरण गरेर अगाडि बढ्ने कुराहरू छ। 5वटा टोली बनाएर हामी अगाडि जान्छौँ र हाम्रो कामको स्पिड तल नागरिकहरूको अपेक्षा हामी बुझेर 5-7 दिन 10 दिनभित्रमा थप जनशक्ति मगाएर थप 5वटा वडामा गर्ने गर्दा सबै वडामा अबको 15-20 दिनभित्र सबै वडामा नापी सुरुवात गर्ने किसिमले हामी अगाडि बढ्छौँ। अहिले भोलिदेखि 5वटा वडामा 5वटा टोली बनाएर नापी गर्ने काम छ। त्यसका निमित्त प्राविधिक छन्, त्यसमा अब जनप्रतिनिधिहरूको महत्त्वपूर्ण सहयोग आवश्यकता छ। त्यसै गरी राजनीतिक पार्टीहरूको पनि महत्त्वपूर्ण सहयोग छ। विवाद हुनसक्छ कुनै ठाउँमा, तत्काल वडाको सहजीकरण समिति बसेर त्यो कुरालाई फाइनल गर्नेछ। त्यहाँ भएन भने नगरको सहजीकरण समिति छ र उपलब्ध त्यहाँ जे जे परिस्थिति हुन्छ, के अरे जुन जुन किसिमका समस्याहरू आउन सक्छन् ती वडामै जनप्रतिनिधि राजनीतिक पार्टीहरू बसेर समाधान गरिदिनका निमित्त पनि त्यो किसिमको एउटा मेन्टालिटीसहित हामी फिल्डमा जानुपर्छ। यसमा कुनै किसिमको आग्रह, पूर्वाग्रह, प्रतिशोध पूर्ण भावना कसैले पनि राख्नुहुने छैन। यो चाहिँ हामीले आयोग बनाउँदै जाने, आयोगले काम गर्दै जाने र गर्दा गर्दै जहाँनिर अब टुङ्गिएन त्यतिखेर हामी सबै बसेर के अरे विवादको समाधान हुन सकेन भने त्यहाँ बसेर हामी सबै तालुकदार कार्यालयका प्रमुख एवं प्रतिनिधिसहित हामी बसेर टुङ्ग्याउनेछौँ। र यो काममा मुख्य रूपमा वडाका जनप्रतिनिधि र राजनीतिक पार्टीहरूले फिल्डमा सहयोग गर्नुपर्ने छ र प्राविधिक रूपमा मुख्य गरेर नापी कार्यालयले हामीलाई सहयोग गर्नुपर्छ। यो सम्पूर्ण कुरा यो भूमि आयोग, राष्ट्रिय भूमि आयोगले नेतृत्वमा हुनेछ। राष्ट्रिय भूमि आयोगको नेतृत्वमा गर्ने कुरा स्थानीय तहले गर्नुपर्ने, यहाँको जनशक्ति, यहाँको थप जनशक्ति व्यवस्थापन गर्ने कुराहरू, फिल्डमा सहजीकरण गर्ने कुरा हामीले गर्छौँ। र यसको मूल जुन किसिमको स्पिड छ, सरकारको जुन स्पिड छ, आयोगको जुन किसिमको स्पिड छ, यसलाई कार्यान्वयन गर्ने कुराहरूमा के अरे राष्ट्रिय भूमि आयोग केन्द्रीय कार्यालय अथवा जिल्ला कार्यालय मार्फत हामी त्यसरी काम गर्छौँ र उहाँ मार्फतै मुख्य कुरा प्राविधिक लगायतको यहाँ चाहिँ जुन योभन्दा पहिला पनि नापी भएको छ, मलाई लागेको छ हिजो पनि धेरै ठाउँमा कुराकानी पनि भएको थियो। अहिले सम्पूर्ण नाप्ने कुरा त हामीले भनेका छौँ, तर योभन्दा पहिला पनि नापी भएको छ। नापी भएको क्षेत्रमा अहिले कित्ता काट गर्नुपर्ने बाँकी होला त्यो क्षेत्र, त्यो पनि के अवस्था छ त्यो नापी कार्यालयको प्रमुखज्यूले, नापी अधिकृतज्यूले हामीलाई भन्नु नै हुनेछ। कसरी सजिलो हुन्छ, कसरी छिटो छरितो हुन्छ र नागरिकहरूलाई छिटोभन्दा छिटो जग्गा धनी प्रमाण पूर्जा कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा हामी सबैको एकमत छ। हिजो एकमत थियो, अहिले पनि एकमत छ भन्ने मलाई लाग्छ। यसमा राजनीतिक पार्टीहरूको सल्लाह सुझाव आओस् र हामीले गर्नुपर्ने कुराहरू नगरपालिका, स्थानीय तह र जनप्रतिनिधिले गर्नुपर्ने कामहरू के के हुन सक्छन् र राष्ट्रिय भूमि आयोग र नापी कार्यालय, मालपोत कार्यालयका अधिकृतजीहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि हामीलाई कसरी काम गर्दा राम्रो हुनसक्छ उहाँहरूको तर्फबाट पनि फिडब्याक आओस् र त्यसो हामी सबै राजनीतिक पार्टीहरू, जनप्रतिनिधिहरू, राष्ट्रिय भूमि आयोग, आयोगका केन्द्र र जिल्ला र त्यसै गरेर तालुकदार कार्यालयका प्रमुख अधिकृतज्यूहरूसहित हामी यो बैठक बसेर यो कामलाई छिटो छरितो पारदर्शीपूर्ण ढङ्गले साँच्चीकै जनताका बिचमा यो काम हुन्छ र जग्गा धनी प्रमाण पूर्जा प्राप्त हुन्छ भन्ने जुन किसिमको विश्वास हामीले दिलाएका छौँ, त्यसलाई चाहिँ साँच्चीकै अन्तखेरि त्यो विश्वासलाई पुनर्ताजगी गर्नका निमित्त पनि हामीले आफ्नो ठाउँबाट लाग्नुपर्नेछ। म यिनै कुराहरू राख्न चाहन्छु। यो कार्यक्रममा उपस्थितिका लागि राष्ट्रिय भूमि आयोग कञ्चनपुर जिल्लाका अध्यक्ष देवेन्द्र ढुङ्गानाज्यूलाई औपचारिक रूपमा हार्दिक बधाई दिन चाहन्छु। यहाँको कार्यकाल सुखद रहोस्, यहाँको कार्यकालमा लाल पूर्जा प्राप्त गर्ने एउटा अवसर प्राप्त होस्। त्यसै कारण यो नापी कार्यालय, मालपोत कार्यालय र त्यो अन्तर्गत रहेका विभिन्न युनिट राष्ट्रिय भूमि आयोगका सबैलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यहाँ राजनीतिक पार्टीहरू उपस्थित हुनुहुन्छ। हामी सबैको एजेन्डा हो यहाँको जग्गा धनी प्रमाण पूर्जा दिने कुरा। त्यो जग्गा धनी प्रमाण पूर्जा दियौँ भने हामी सबैले एउटा ठुलो काम गरेको हामीले एउटा त्यो गर्व महसुस गर्छौँ। त्यसकारणले यो कुनै राजनीतिक पार्टी सरकारमा रहेको अथवा सरकारमा नरहेको, संविधान मानेको या संविधान नमानेको या को कहाँ छ भन्ने कुरा होइन, जनताको मुख्य गरेर काम कसरी गर्ने भन्ने कुरामा हामी लाग्यौँ भने राजनीतिक